कसैलाई पनि आयोगको अध्यक्ष बनाएको थियो र 23 गते र 24 गते जुन देशमा घटना भयो, मान्छे मारिए, राज्य विप्लवको स्थिति भयो, त्यतिखेर कुनै पनि आयोगले अध्यक्षले के रिपोर्ट दिन्थ्यो र त्यतिखेरको प्रधानमन्त्री गृहमन्त्रीलाई काहीँ?
होइन, त्यसमा मैले छुँदैन थियो भन्दिनँ। गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई अर्को गौरीबहादुर कार्की बाहेक अर्को व्यक्तिको नेतृत्वमा आयोग बन्दाखेरि होइन छुँदैन थियो मैले भन्दिनँ।
एमाले भनेको महेश बस्नेतजी बाहेकको आयोग बनाएको थियो भने
त्यसमा छुँदैन थियो भनेर मैले भन्दिनँ। एक, गौरीबहादुर कार्कीको बारेमा एमाले सुरुदेखि नै आपत्ति जनाएको थियो।
ठिक छ,
त्यो आपत्ति सही थियो भन्ने कुरा त सर्वोच्चको फैसलाले नै पुष्टि गरिसक्यो। किनभने सर्वोच्चले आयुक्तलाई प्रति लागेको जे उहाँले प्रमुख बन्नुभन्दा अगाडि यो विषयमा जुन सामाजिक सञ्जाल मार्फत जे अभिव्यक्त गर्नुभयो त्यस हिसाबले उहाँ आयोगको प्रमुख बन्न मिल्दैन भन्ने कुरा त सर्वोच्चको फैसलाले नै भनिसक्यो। अब खालि अदालतले उहाँलाई के एउटा चाहिँ छुट दियो भन्दाखेरि चाहिँ आयोगको प्रमुख रहने कि नरहने भन्ने कुरा तपाईँले नैतिक रूपले तपाईँले सोच्ने कुरा हो भने उहाँलाई नै जिम्मेवारी बनायो भनेको त त्यो फैसला भनेको त तपाईँले छोड्नुहोस् भनेकै हो।
तपाईँ हट्नुहोस् भनेन, ठिक छ।
उहाँले त्यो सर्वोच्चको फैसला पनि मान्नु भएन होइन।
त्यो मैले अर्कोको आयोग थियो भने पनि त तत्कालीन कार्यकारी प्रमुख त
तर यहाँनिर एमाले भनेको कुरा आज पनि भनेको कुरा के छ भन्दाखेरि यो 23 र 24 को घटना अघि तपाईँले अघिल्लो प्रश्नमा पनि यसमा पनि जोड्न खोजे जस्तो 23 र 24 गतेको घटना सामान्य घटना होइन र थिएन। त्यसकारणले आज पनि एमाले त्यही भएर भनिराखेको छ कि यो 23 र 24 को घटनालाई चाहिँ
प्रधानमन्त्री
बहालवाला न्यायाधीशको नेतृत्वमा निष्पक्ष छानबिन बनाऊ। अझै मैले त यो घटनापछि निरन्तर मिडियामा सबै ठाउँमा बोलिराखेका व्यक्तिगत रूपले मैले बोलेको कुरा त के थियो भन्दाखेरि यो 23 र 24लाई एउटै आयोगले चाहिँ अनुसन्धान गर्न सक्दैन।